कृषि प्रधान देश नेपालमा एक वर्षको अवधिमा 19 खर्ब 20 अर्ब रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको छ। खाद्यान्न, तरकारी, फलफूल, माछा मासु, खानेतेल, दुध, दही, आइसक्रिम जस्ता खाद्य वस्तुमा नेपाली पैसा विदेश पुगिरहेको छ। आयात भइरहेका खाद्यान्नमा चामल, मकै, गहुँ, कोदो, जौ आदि प्रमुख छन्। चामल आयातमा मात्रै वर्षेनी 27 अर्ब भन्दा धेरै खर्च भइरहेको छ। मेक्सिको, अर्जेन्टिना, अन्टिगुवा, बर्मुडाबाट मकै भित्रिरहेको छ। भान्सामा दिनौं प्रयोग गर्ने प्याज, लसुन, आलु समेत आयात भइरहेको छ। स्वदेशको उत्पादनले माग धान्न सकिरहेको छैन। उत्पादन हुने जग्गा प्लटिङ गरी सकिँदैछ। गाउँमा युवा छैनन्, भुराभुरी र बुढाबुढी मात्र छन्। खेती गर्ने जो किसान तयार छन्, कृषि क्षेत्रमा गरेको लगानी नउठेर उनीहरू पनि हैरान छन्। उत्पादन बढाउन मूल्य तोकेर किन्ने व्यवस्था हुनुपर्ने माग किसानको छ। 4 वर्ष वैदेशिक रोजगारीमा गएर फर्किएका ललितपुर पराटुका रत्न दुलाल अनुदान बन्द गरेर उत्पादन अगाडि नै मूल्य तोके उत्पादन बढाउन किसान आकर्षित हुने बताउँछन्।
राज्यले अलिकति व्यवस्थित तरिकाले चलाउनु पर्यो, मूल्य तोक्नु पर्यो कि पहिले। अब मूल्य तोकेपछि उत्पादन गरेर मूल्य लिने भन्ने कुरा अब सबैले त्यही उत्पादन गर्दैनन्, बजारमा मूल्य नआउला होइन। उत्पादन बढाउने हो भने मूल्य तोक्नु पर्यो। जति भए नि राज्यले त्यो चाहिँ अनुदानहरू दिनुभन्दा पनि यतिमा किनिदिने भन्ने एउटा चाहिँ व्यवस्था भयो भनेदेखि त्यसमा चाहिँ राम्रो हुन्छ, नत्र भने त्यस्तो हुँदैन। मान्छे अब कहिले यो तरकारी रोप्यो, 6 महिनापछि अब बेच्ने बेला हुन्छ, बेच्ने बेला भयो अहिले मूल्य देखेर फेरि तरकारी रोप्यो होइन, अनि तरकारी रोपेपछि अहिले 6 महिनापछि फेरि त्यो अस्तव्यस्त हुन्छ, मूल्य स्वाट्टै घट्छ नि त। त्यसलाई व्यवस्थित गर्न सक्यो भने चाहिँ निश्चित मूल्य दिने, यो यो चिजको यो यो मूल्य दिने भनेर तोकिदियो भने अनि उत्पादन गरेपछि त्यो लिइदिने ग्यारेन्टी गर्नु पऱ्यो कि। त्यो अनुदान भन्ने ग्यारेन्टी नगर्दा नि हुन्छ, किन मूल्य भएपछि त मान्छेले उत्पादन गर्छ नि, लगानी पनि गर्ला उत्पादन पनि गर्ला। लगानी गरेर उत्पादन गरेपछि मूल्य यति भनेपछि त ग्यारेन्टी भयो नि त, खेर फाल्नु परेन नि, 2 रुपियाँ किलोमा फाल्नु परेन, बिकेन भने त्यसै फाल्नु परेन नि। त्यसरी चाहिँ लिइदियो भने चाहिँ राम्रो हुन्छ।
खेतबारीमा उत्पादन गरेका वस्तुले बजार नपाउँदा त्यत्तिकै खेर जाने समस्या किसानले भोग्दै आएका छन्। काँक्रा, फर्सी, हरियो मकै, सागसब्जी बिक्री गर्दै आएका पराटुके निरञ्जन दुलाल दिनदिनै मूल्य घटबढ भइरहने सुनाउँछन्।
त्यो बजार अनुसारको भाउ हुन्छ, कहिले कम हुन्छ कहिले बढी हुन्छ। अहिले फर्सीको भाउ खासै ऊ पनि छैन, अब त्यति खासै लाइँदैन। त्यही काँक्रा नै हो, विशेष गरी काँक्रा, बर्खे तरकारी चाहिँ काँक्रा नै हो।
पहिले पहिले विदेशमा बिक्री हुने नेपाली उत्पादन अहिले आयात भइरहेको छ। आयात प्रतिस्थापन गर्न सरकारी योजना कागजमै सीमित भइरहेको गुनासो किसानले गरिरहेका छन्।
स्थानीय तहले के गर्नु खोइ अहिलेसम्म गरेर थाहा छैन। अनुदान आयो भने नि आफू आफै पाएछन्, झन् अनुदान लिया मान्छेको चाहिँ बढी मूल्यमा बिक्री हुन्छ, अनुदान नलिया कृषक सोझा साझाको त त्यसै आइदिन्छन्। अनि कसरी चाहिँ त्यस्तो सम्भव छ? अब अनुदान पनि लिया छ, सरकारबाट पनि लिया छ, यता पनि लिया छ, उता पनि लिया छ, उनीहरूको बरु मूल्य वृद्धिमा नि त्यो प्रचार प्रसारमा गएर बिक्छ। जसले अनुदान लिएको छैन केही नि गर्ने, आफ्नो व्यक्तिगत लगानी गरेको छ, त्यसको त बिक्दा नि बिक्दैन, मूल्य नै आउँदैन, अनि फेरि त्यो समस्या भयो। त्यस्तो भएर समस्या हुन्छ। मूल्य निर्धारण गरिदियो भनेदेखि चाहिँ मूल्य निर्धारण गरेपछि ग्यारेन्टी भयो नि त। किन चाहिँ मूल्य निर्धारण गरेन भने तपाईँले अब चाहिँ उत्पादन धेरै गर्नुभयो ल होइन, उत्पादन गर्न सकिन्छ। उत्पादन गरिसकेपछि मूल्य आएन भने तपाईँको त्यो मान्छेको लेबर कस्ट, ऊ कस्ट, त्यो सबै चाहिँ कृषकले बेहोर्नु पर्ने हुन्छ नि त। त्यो सबै बेहोर्दाखेरि चाहिँ टाट पल्टिने सम्भावना हुन्छ। चाहिँ त्यस्तो तरिकाले चाहिँ चल्दैन। मूल्य निर्धारण गरिदिएपछि, मूल्य देखेपछि अब यो चाहिँ भ्रममा भएन नि त किसानहरू, किनभने मैले यो चिज यति उत्पादन यो मूल्यको चिज वस्तुको मूल्य तोकिदियो भने, पालिकाले तोक्यो भने, सरकारले तोकिदियो भने सरकारले लिइदिने ल, मूल्य बढी भए पनि नाफा घाटा पनि सरकारले बेहोर्दा किन हुन्छ नि त। अब त्यो अनुदान दिएर त्यो कृषि नै नगर्नेलाई अनुदान दिएर चाहिँ थुपार्नुहुन्छ भने त्यो उत्पादन गरेको उसको श्रमको मूल्य तिरेर त्यो बरु फाले पनि, उसले फाले पनि श्रमको मूल्य चाहिँ किसानले पायो नि त। त्यति बेला चाहिँ कृषकहरूको प्रगति अन्यथा चाहिँ हुँदैन। सोझा साझा किसानले कृषि पेसा गरेर बसेको हुन्छ, त्यो अनुदान झिक्ने प्रोसेस पनि थाहा हुँदैन।
अनि के के गरेर उनीहरूलाई थाहा हुन्छ, उनीहरूले झिक्छन् ल्याउँछन् उ गर्छन्, त्यो चाहिँ थाहा भएन नि। किसानलाई त थाहा हुँदैन नि। किसानलाई त कसरी उत्पादन गर्ने, कसरी चाहिँ त्यहाँ चाहिँ उत्पादन बढाउने अनि भन्ने हुन्छ। अनि उत्पादन बढाएर उत्पादन गरौँ, लगानी अलिक बढेर उत्पादन गरौँ, भत्ता आइदियो, मूल्य छैन, सिद्धियो।
पहुँच हुनेले मात्रै अनुदान पाउने गरेको गुनासो नयाँ हुन छाडेको छ। किसानलाई दिने अनुदान विवादित बनिरहँदा सरकारले अनुदान बन्दै गर्ने नीति भने लिन सकेको छैन। अनुदान बन्द गरेर 753वटै स्थानीय तहका किसानले उत्पादन गरेका वस्तु खरिद गर्न तत्काल सम्भव नभएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेल बताउँछन्।
भनौँ न अहिले यो न्यूनतम समर्थन मूल्य तोक्ने पनि हामी सबै बालीमा सक्दैनौँ। किसानको उत्पादनको विभिन्न थरीका छन्, सबै बालीमा तोक्ने र त्यसको चाहिँ मूल्य त्यसपछि मूल्य निर्धारणको कुरा पनि जटिल छ भने मूल्य निर्धारण भइसकेपछि खरिद गर्ने, खरिद भइसकेपछि बिक्री भएन भने त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू, त्योसँगै जोडिएर पूर्वाधारको कुरा पनि आउँछ। तुरन्तै बिक्री भएन भने कोल्ड स्टोर लगायतका अन्य पूर्वाधार पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यो अहिले हामी क्रमशः अनुदानको अथवा प्रोत्साहनको हिस्सालाई कम गर्दै लगेर यसरी यो एउटा त उत्पादनमा आधारित प्रतिफलमा जाने, दोस्रो चाहिँ यसरी यो न्यूनतम समर्थन मूल्यहरू अथवा खरिद मूल्यहरू तोकेर त्यसमा जुन न्यूनता देखिन्छ त्यसलाई चाहिँ स्थानीय सरकार वा सङ्घीय सरकार वा प्रदेश सरकारले त्यो परिपूरण गर्ने। यसरी चाहिँ यो क्रमशः हुँदै जाने कुराहरू हो। अहिले एकैपटक अब अनुदानको विकल्पको रूपमा भन्दाखेरि अहिले भने हामी अब नमुनाको रूपमा हेरिरहेछौँ। यो स्थानीय तहको विशेषताको आधारमा यदि यो सफल भयो भने सबै स्थानीय तहले कार्यान्वयन गर्न सक्ने अवस्था सबै बालीमा कार्यान्वयन भयो भने मात्रै यसलाई चाहिँ यो अनुदानलाई नै रिप्लेस गर्ने गरी गर्न सकिन्छ। त मलाई लाग्छ बिस्तारै अनुदानको हिस्सा कम हुँदैछ र यसरी उत्पादनमा आधारित र तोकिएको बाली वस्तुको न्यूनतम समर्थन मूल्य किसानले प्राप्त गर्ने व्यवस्था अनुसार नै हामीले कार्यक्रमहरू क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। एकै वर्षमा यो अब अनुदानको विकल्पको रूपमा आउनु भने अहिले सक्ने अवस्था छैन। किसानलाई आकर्षित गर्ने योजनाहरू नै हामी बनाइरहेका छौँ। यी सबै हामीले जे जे कार्यक्रमहरू ल्याइरहेका छौँ वास्तवमा किसानहरू विशेष गरी युवा किसानलाई लक्षित गरेर हो। हामी डिजिटलाइजेसन भनिरहेका छौँ। कृषिमा अलिकति डिजिटल प्रविधिको प्रयोग गर्ने, मेकानाइजेसन भनेर हामी होइन मेसिनरी औजारहरूको प्रयोग गर्ने र यो कृषिलाई अलिकति उत्पादन लागत घटाएर बढी नाफामूलक व्यवसायको रूपमा स्थापना गर्ने भनेर हामीले हाम्रो समग्र कार्यक्रमको प्रारूप नै त्यसरी तयार भएको हो। त्यस कारण अब यो क्रमिक रूपमा बिस्तारै हेर्न सकिन्छ। अलिक नाफामूलक व्यवसायको रूपमा कतिपय युवा व्यवसायीहरू आउनुभएको छ। अब कहीँ केही समस्याहरू पनि छन्, समस्या नभएको होइन, तर अलिकति यो स्थानीय तह, प्रदेश र सङ्घ तिनै निकायको समन्वयमा अलिक फोकस्ड कार्यक्रमहरू हामीले ल्याउन सक्यौँ भने पक्कै पनि यहाँले भन्नुभयो जस्तो अलिकति किसान, विशेष गरी युवा किसानलाई आकर्षित गर्ने गरी कार्यक्रमहरू ल्याउन सकिन्छ। त्यो दिशामा नै मन्त्रालय गइरहेछ। अब कहिलेसम्म भनेर ठ्याक्कै अब भन्दा पनि निरन्तर यो विगतदेखि पनि यो प्रयास भएको हो। यसलाई थप यसको इन्टेन्सिफाई गरिएको छ र क्रमिक रूपमा अब आगामी वर्षहरूमा यो एकदम घनीभूत रूपमा किसानलाई यो खास गरी प्रविधि मैत्री बनाएर र नाफामूलक व्यवसायको रूपमा स्थापित गरेर कृषिको कार्यक्रमलाई अगाडि बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको छ।
चालु वर्ष मन्त्रालयले खर्च गर्न 55 अर्ब 97 करोड रुपियाँ बजेट पाएको छ। उत्पादित वस्तुको मूल्य निर्धारण गर्ने, कृषि उत्पादन बिक्री वितरणको लागि बजारको व्यवस्था गर्ने र तोकिएको मूल्यभन्दा कम भए क्षतिपूर्ति सहितको योजनामा काम गरिरहेको प्रवक्ता सञ्जेल बताउँछन्।
खास गरी यसमा अलिकति यो तरकारी फलफुल लगायतका जुन अलिकति नाशवान र दैनिक रूपमा फरक पर्ने मूल्य, उत्पादन मूल्यहरू फरक पर्ने जुन बालीहरू छन् त्यसमा कार्यान्वयनमा, त्यसको कार्यान्वयनमा अलिकति जटिलताहरू छन्। तथापि अहिले हामी एउटा कार्यविधि पनि त्यसको मस्यौदा पनि गरिरहेका छौँ। त्यसमा चाहिँ स्थानीय तहबाट निश्चित बाली वस्तुहरूको मूल्यहरू तोक्ने, त्यसलाई निश्चित सहकारी वा अन्य कुनै स्थानीय तहले नै सञ्चालन गरेको बजार वा बिक्री स्थलमा लग्ने र त्यो तोकिएको मूल्यभन्दा कम भयो भने त्यसलाई चाहिँ डेफिसिट पेमेन्ट भन्छौँ। त्यो उदाहरणको लागि गोलबेडाको कुनै स्थानीय तहले 40 रुपियाँ प्रति केजी मूल्य निर्धारण गर्यो भने कुनै सहकारीमा तोकियो स्थानीय तहले बिक्री गर्नको लागि त्यो सहकारीमा लाग्दाखेरि 35 रुपियाँ मात्रै आयो भने 5 रुपियाँ जुन कमी छ त्यो 5 रुपियाँ चाहिँ स्थानीय तहले त्यसलाई भरपाई गर्ने अथवा त्यसलाई चाहिँ डेफिसिट पेमेन्ट गर्ने भन्ने किसिमको कार्यविधि हामी अहिले मसौदा गरिरहेका छौँ। केही स्थानीय तहले यो व्यवस्था अनुसार काम गरी पनि रहेछन् र चालु आर्थिक वर्षमा केही स्थानीय तहमा पाइलोटिङ हुन्छ र यसको चाहिँ सफलता अथवा यसबाट चाहिँ पाठहरू सिकेर आगामी वर्षहरूमा यो तोकिएको बाली वस्तुको तोकिएको मूल्यभन्दा कम भयो भने त्यसलाई सरकारले तिर्ने गरी व्यवस्थाहरू गर्ने गरी नै कार्यक्रमहरू हामी स्थानीय तह मार्फत कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ अलिकति प्रदेश र सङ्घीय सरकारहरूले त्यसको नीति नियम मापदण्डमा सरलीकरण गरिदिने र बजेटको व्यवस्थापन गर्ने गरी अगाडि बढाइरहेको छ। यो वर्ष हामीले केही 20, 30, 50वटासम्म स्थानीय तहमा यो पाइलोटिङ भन्छौँ, हामी पाइलोटिङ गर्छौँ। त्यसको अनुभवको आधारमा यो कतिको सफल असफल भयो, कार्यान्वयनको कस्तो जटिलताहरू आयो, किनभने हाम्रो 753वटा स्थानीय तहका आफ्नै विशेषताहरू छन्, आफ्ना आफ्नै भौगोलिक विशिष्टताहरू छन्। यो सबै एउटा कुनै एउटै मात्रै व्यवस्था सबै स्थानीय तहमा उस्तै किसिमले लागू हुन पनि नसक्ने हुनसक्छ। त्यस कारण हामी पाइलोटिङ गर्छौँ। हिमाल पहाड तराई अथवा विभिन्न त्यस्तो जोग्राफिकल्ली फरक पर्ने स्थानीय तहहरूलाई र त्यहाँ सामाजिक आर्थिक परिवेश अनुसार पनि त्यसको आधारमा कतिको सफल हुन्छ र केही सुधार गर्नुपर्ने छ भने त्यसलाई समेत गरेर आगामी वर्षहरूमा मलाई लाग्छ यसले अधिकांश स्थानीय तहहरूमा यो व्यवस्था कार्यान्वयनमा आउँछ।
खाद्यान्न बालीमा लागत अनुसार प्रतिफल कम हुने भएकोले किसानले खेतीलाई प्राथमिकता दिन छाडेका छन्। निरन्तर खेती गरिरहेकाहरू पनि सरकारको नीतिबाट लाभान्वित हुन सकिरहेका छैनन्। कृषि क्षेत्रमा प्रवेश गरेका नगण्य मानिसहरू मात्र सफल भएका छन्। धेरै मानिस असफल भएर व्यवसाय परित्याग गरेका छन्। खेती गर्ने समयमा मल र बिउ नपाउने समस्या अहिले पनि कायमै छ। यसले किसानलाई खेती गर्न आकर्षित होइन, निरुत्साहित गरिरहेको छ। नेपाली किसान कृषि सधैँ सरकारको प्राथमिकतामा नपरेको गुनासो गर्न बाध्य छन्। उत्पादन र उत्पादकत्व घट्दो अवस्थामा छ। सरकारले किसानलाई दिने अनुदान लगायत सेवा सुविधा वर्षेनी वृद्धि गरे पनि सबै अनुदान किसानसम्म पुग्ने गरेका छैनन्। किसानका नाममा आएको रकम गैर किसानले हत्याउने प्रवृत्ति अन्त्य हुन सकेको छैन।